11 त बजी, 11, 11:30 भइसकेको थियो।
ए हो,
अन्त उसलाई गरेर ल्याउँदा ओर्दा हो, त्यति बेलासम्म अत्तालिएर कहिले गएन।
लक्षणदामा पनि ल्याएर आएको छौँ। अघि लक्षणदा बिचरा 2 घन्टा भरे आएको, हामी ढिलो भयो सर। आउनुहुन्छ?
यो चाहिँ अब रिलिफ यस्तै आउँछ। यसमा नानीहरूलाई ट्र्याक सुट छ है, यो बेड कभर छ, यो एउटा टावल छ है, यो छ तपाईँहरूलाई ल्याइदिनु छ। अनि नानीहरू चाहिँ अब साइज यो दुई साइज के छ नानीहरू, ठुलो सानो। ए अझ कसको ए अँ यहाँ नानी दुईवटा नानी भने हाम्रो साइज यो आउँछ, ट्र्याक सुटहरू छ है।
एउटा छ पसिना ठिक्क पसिना नानीलाई हुनेछ।
ल यो अहिले इमर्जेन्सीको लागि तपाईँहरूको यो है, यस दुखित घडीको समयमा हामी रेलिङ ग्राम पञ्चायत प्रधान हुनुहुन्छ, हाम्रो सेक्रेटरी दाजु मनिजुम सुब्बाजी हुनुहुन्छ, लक्षण त आउनु यहाँ तिमी, अनि हाम्रो समिति मेम्बर हाम्रो लक्षण सुब्बा है, यहाँ हाम्रो मेम्बर तपाईँहरूको वार्ड मेम्बर हाम्रो सञ्चमान लिम्बू है, हाम्रो यहाँ सर हुनुहुन्छ डेभिड सर हाम्रो, अनि यहाँ हाम्रो रमेश साथी हाम्रो रबिन भाइ हुनुहुन्छ है, र हाम्रो जिपी स्टाफ पनि हुनुहुन्छ यहाँ निमेश दाजुहरू पनि है। र तपाईँहरूको यो अब ठुलो दुर्घटना भएन है, ठुलो दुर्घटनाहरू बाँच्यौँ, यसमा नै अब हामी खुसी पनि छौँ, किनभने त्यत्रो एक्सिडेन्ट हुँदा पनि अब ठुलो दुर्घटना हुनबाट हामी बाँच्यौँ, थानाबाट पनि आउनु भएको छ है। र अब हामीले यति बेला इमर्जेन्सीको लागि यो केही अलिअलि राहत लिएको छौँ। र हामी विशेष गरेर अब तपाईँहरूको यो दुखित घडीको समयमा चाहिँ हामीले नवनिर्वाचित एउटा ग्राम पञ्चायत भएपछि हामीले ग्राम पञ्चायतले एउटा अस्ति रेजुलेसन लिएर हामीले एउटा कमिटमेन्ट गरेको थियौँ है। अनि त्यो कमिटमेन्टमा हामीले जुन घरलाई पर्छ त्यस घरका परिवारलाई फुल्ली ड्यामेजमा, यहाँ मिडियामा भइरहेको कारण फुल्ली ड्यामेजमा चाहिँ हामीले 10,000 चाहिँ ग्राम पञ्चायतको अन फन्डबाट, जुन अन फन्ड चाहिँ हाम्रो कलेक्ट हुन्छ ट्याक्सबाट, धुरी खजाना, मान्छेले धुरी खजाना तिर्न मान्दैनन् है, धुरी खजानाबाट अनि ट्रेड लाइसेन्सबाट अन्य अन्य जति पनि ट्याक्सेसहरूबाट उठेको पैसालाई चाहिँ हामीले त्यसलाई एक जग्गा संरक्षण गरेर है हामीले 10,000 दिने फर्स्ट सालको लागि हामीले घोषणा गरेको थियौँ। र त्यो तपाईँहरूलाई हामी 10,000 रुपियाँको हामी आर्थिक सहयोग राशि हामी क्यास ह्यान्ड दिन सक्दैनौँ, हामी चेकमा हामी तपाईँलाई दिनेछौँ है। र अब यहाँनिर रेलिङ कैँजली समष्टिको क्षेत्रीय सभासद हाम्रा सतीश सर हुनुहुन्छ है सभासद, अनि भाइ आउनु भएको छ छोरा है सिद्धार्थ पोखरेल, उहाँ आज मिटिङमा जानुभएको छ। त्यसले गर्दाखेरि उहाँसँग पनि हामी बातचित भएपछि उहाँले पनि सहयोग गर्ने उहाँले एकदमै वचन दिनुभएको छ कि रेलिङ ग्राम पञ्चायत र सभासद अनि गाउँले पनि, अनि यहाँ संस्था पनि भएको हुनाले संस्था पनि मण्डली पनि अनि गाउँले सबै मिलेर चाहिँ हामीले तपाईँहरूलाई 2 कोठाको घर इमर्जेन्सी हामी केही दिनभित्रमा नै हामी अब त्यो बनाइदिने हामीले एउटा आजको दिनमा प्रधान म्याडमको अनुमति लिँदै है हामीले एउटा घोषणा पनि गर्न चाहन्छौँ तपाईँहरूलाई होइन।
मण्डली
2 बन्डल च्यादरको जमिन तपाईँहरूले अलिकति सजिलो ठाउँमा हेर्नुहोस् है, सजिलो ठाउँमा हेर्नुहोस्, ताकि तपाईँहरूलाई 2 रुमको घर चाहिँ हामी तपाईँहरूलाई केही दिनभित्रमा हामी सुरु गर्छौँ।
समतल जग्गामा हेर्नुहोस्। हजुर
अनि यसमा
छिटोमा छिटो हामी बनाइदिन्छौँ।
हजुर, निर्माण गरिदिन्छ।
छिटोभन्दा छिटो हुनसक्छ, पानी आएन भने त यही महिना हामी
हप्ता 15 दिनमा पनि बनिन सक्छ।
यसमा चाहिँ अब यहाँ अब तपाईँहरूलाई अब सेक्रेटरी दाजु हुनुहुन्छ, यहाँ प्रधान म्याडम हुनुहुन्छ है, र हामी सबै नै अब हामी ग्राम पञ्चायत आएका छौँ। र अब यो डिजास्टरमा अब ठुलो हाताहात भएन, सानो नानी रहेछ है, अब सानो नानीहरूलाई पनि अब ठुलो चोट भएन, तपाईँहरूले पनि डक्टर देखाउनुहोस्। अनि यहाँ प्रधान म्याडमले पनि तपाईँहरूलाई है शब्द राखिदिनुहोस्।
हजुर, होइन, सबै कस्तो भन्नु।
अन्त हामी यही भन्न चाहन्छौँ यो ग्रामवासीलाई पनि, योपालि एउटा नवनिर्वाचित आएपछि हामीले एउटा ग्राम पञ्चायतलाई नयाँ दिशातर्फ लाने हामीले चेष्टा गरिरहेका छौँ। यसमा चाहिँ तपाईँहरूको सबको सहयोग चाहिन्छ, यस्तो डिजास्टर नहोस्। हुन त हामीले एउटा 10,000को राशि हो, के पनि होइन, यो एउटा भुँडी दुखेकोमा हस्पिटलमा जाँदा पेन क्लियर दिएको पेन रिलिफ जस्तो मात्रै हो। सरकारबाट आउने जुन चाहिँ दाजु त्यो पोर्टलमा होइन दाजु, हाम्रो के पोर्टल छ त्यो
हाम्रो CA2 मा CA2 form भरेर लगाइराखेको छौँ।
CA2 form भरेको छ त्यो दाजुले नै अहिले बताइदिनुहोस् ल अलिकति।
हुन्छ।
जुन चाहिँ तपाईँहरूले सरकारबाट आउने फेसिलिटी छ त्यो चाहिँ अब टाइम लाग्छ। मान्छेले के भन्छ भने देनादेन खोज्छ होइन, अब देनादेन चाहिँ सरकारको चाहिँ हुँदैन, त्यो पोर्टल गएर त्यहाँबाट पास भएर आएर कति 6 महिना 7 महिना 3 महिना कतिमा पनि आउनु सक्छ। त्यो अहिले हाम्रो सेक्रेटरी हाम्रो सर मणिजम दाजुले बताउनु हुनेछ। र हामीलाई ट्याक्सेसहरूमा चाहिँ तपाईँहरूले यो मिडियाद्वारा यही जानकारी गराउन चाहन्छु। हाम्रो यदि अन फन्ड यदि राम्रो भयो भने चाहिँ हामी 10,000लाई 20,000 30,000 गर्न सक्छौँ। अनि यो परेको समयमा हाम्रै मान्छेलाई हामीले हेल्प गर्न सक्छौँ। र ट्याक्सेस र ट्रेड लाइसेन्सहरूको जति पनि हामीहरू रेभेन्यू उठ्छ त्यो रेभेन्यू उठेकोलाई चाहिँ हामी इलेक्टेड आएपछि चाहिँ हामीले त्यो एउटा नयाँ एउटा योजना बनाएका छौँ र यसको निम्ति सबैलाई हेल्प पनि गरिदिने म अनुरोध पनि गर्न चाहन्छु। र यहाँ CA2 फर्मको विषयमा चाहिँ अफिसियल दाजु नै हुनुहुन्छ, अलिकति यहाँ जानकारी गराइदिनुहोस्।
विशेष म सचिव है रेलिङ ग्राम पञ्चायत। विशेष के भन्दाखेरि हामीले दुर्घटना चाहिँ बेलुका तपाईँको 9 बजी नै भएको रहेछ, तर हामीले बिहान 8 बजी मात्रै खबर पायौँ है। खबर पाउने बित्तिकै हामीले सोधखोज गरेर सम्बन्धित यस वार्डको वार्ड मेम्बर है श्री सञ्चमान लिम्बू उहाँसँग सम्पर्क गरेर फोटो मगायौँ है। डिटेल्स सबै लिएर हामीले ब्लक अफिसमा खबर गर्ने काम अथवा CA2 भरेर हामीले बुझाउने काम गरिसकेको छौँ र त्यही अनुरूप तलबाट पनि अलिकति तत्परता देखाएर रिलिफको मटेरियलहरू दिएको छ है। हामीसँग तारपोलिन र रिलिफको मटेरियल अवगै अफिसमा भएकोले गर्दा हामीले ल्याएर आयौँ है। र ग्राम पञ्चायत अफिसले आफ्नै बलबुतामा हामीले रिलिफको सामान अलिकति बेसी ल्याइदिएका छौँ है। चामल एक बोरा है, तेल, दाल इत्यादि ल्याइदिएको छौँ र तारपोलिन पनि अफिसमै हामीले अलटमेन्ट पाएकोले गर्दा तारपोलिन पनि ल्याइदिएको छौँ। एउटा तारपोलिन हामीले ल्याइदिएको छौँ ग्राम पञ्चायतको तर्फबाट, एउटा तारपोलिन जिटिएको तर्फबाट हाम्रो क्षेत्रीय सभासद दाइले पठाइदिनु भएको छ है। र यहाँ कुरा बुझिहाल्नुभयो, चाँडोभन्दा चाँडो यही महिनाभित्रमा उहाँहरूको 2 बन्डिलको घर अथवा 2 कट्ठाको घर बनाइदिने जमर्को गरेको छ। र यो हाम्रो जति पनि ट्याक्स र नन ट्याक्स छ है, त्यसकै आधारमा नयाँ फर्म भएको जुन चाहिँ हाउस छ त्यो हाउसले एउटा निर्णय लिए बमोजिम जुन हामीले ट्याक्स लिएको छौँ, ट्याक्स लिएको पैसाबाट यो साल चाहिँ 24-25 को लागि चाहिँ हामी अहिले अब ट्याक्सको पैसा अलिकति कम्ती छ, त्यसले गर्दाखेरि चाहिँ यो पालि चाहिँ हामी यस्तो प्रकारले अब नेचुरल क्यालामिटीमा परेर जो पनि अब फुल्ली ड्यामेज भएको छ घर, आग लागि होस् अथवा पहिरोले होस् अथवा यसरी घर लडेको होस्, 10,000 रुपियाँ दिने चाहिँ एउटा निर्णय लिएको छ ग्राम पञ्चायतले है। यो तपाईँहरूले तिरेको ट्याक्सबाट तपाईँहरूलाई फर्काएको चिज हो है। यस्तो प्रकारले अब जुन प्रकारले हाउसले लिएको छ त्यही अनुसार चाहिँ यो त्यो पैसा पनि हामी चाँडै तपाईँहरूलाई हस्तान्तर गर्नेछौँ है। र ग्राम पञ्चायतको तर्फबाट यहाँ प्रधान म्याडम हुनुहुन्छ, उपप्रधान साहब हुनुहुन्छ है। र जति सक्दो हामी फिजिकल्ली पनि हामी हेल्प गर्न तयारी छौँ र अरू प्रकारको कस्तो प्रकारको सहयोगहरू हुनसक्छ त्यो सहयोगहरू पनि हुनसक्छ, त्यो सहयोगहरू पनि हामी गरिदिनेछौँ है। र CA2 भरे बापत फुल्ली ड्यामेज भएकोले गर्दाखेरि मलाई लाग्छ 35,000 रुपियाँ पैसा पाउँछ है। त्यो पैसा तर अब योभन्दा अगाडि पनि थुप्रो ग्राम पञ्चायतले यस्तो केसेसहरू पठाएको छ, तर पैसा फर्केर आउँदैन, रिलिफको पैसा हतपत पाउँदैन। तर पनि हामीले CA2मा रिपोर्ट बनाएर चाहिँ पठाएको छौँ। पैसा तपाईँहरूको पास भएर आयो भने त्यो 35,000 पनि तपाईँहरूले पनि पाउनुहुनेछ है। र ग्राम पञ्चायतको प्रधान म्याडम हुनुहुन्छ, उपप्रधान साहब हुनुहुन्छ र तपाईँहरूको अवस्था जस्तो छ त्यो देखेर चाहिँ हामी गाडीमा बात मार्दै पनि आएको है। पछि गएर सरकारी सहुलियत अथवा प्रधानमन्त्री आवास योजनामा नाम पसेर आयो भने त्यो पनि तपाईँहरूलाई गरिदिने होइन। अथवा अब पश्चिम बङ्गाल सरकारले एउटा गीताञ्जली भन्ने एउटा घर दिन्छ होइन, हाउसिङ स्किम दिन्छ, त्यो स्किम मार्फत अथवा तपाईँहरू त माइनोरिटीमा पनि हुनुहुँदो रहेछ, क्रिस्चियन होइन, माइनोरिटीमा हुँदो रहेछ, माइनोरिटीबाट पनि घर बनिन्छ है। त्यो स्किमहरू आयो भने काहीँ न काहीँबाट प्रधान उपप्रधानसँग सम्पर्कमा बस्नुहोस्, आफ्नो वार्डको मेम्बरसँग सम्पर्कमा बस्नुहोस् होइन। जहाँबाट पनि एउटा सुख सुविधा आयो भने तपाईँहरू सम्पर्कमा बस्नुभयो भने एउटा न एउटा घरको बन्दोबस्त पनि पछि गरिदिने चाहिँ हामी गाडीमा पनि बात मार्दै आएको, त्यसो गरेर हामी गरिदिनेछौँ ल। यति नै भन्न चाहन्छौँ।